मन्थली चार्ट लगाएर हजुर त पुरानो कुरा गर्नुभयो, अहिले म नयाँ तातो तातो के देख्दैछु भन्दाखेरि चाहिँ यो तपाईँको मन्थली चार्टमा तपाईँको होटलमा जानुभयो भने के अरे तपाईँको बियरिस डाइभर्जेन्स देखाइरहेको छ क्या विष्णु सर। एकदम हायर हाई बनाउँदाखेरि तपाईँको आरएसआईमा लोवर लो लोवर हाई बनाइरहेछ तपाईँको। यसले चाहिँ अब तपाईँको होटल सेक्टरलाई चाहिँ यो बुलको र्याली चाहिँ अलिकति पुग्या हो कि, बुलसम्मलाई अलिअलि साइडमा जान खोज्या हो कि भन्ने चाहिँ मैले यो देखिरहेको छु। धर्का हाम्रो टेक्निकलले त्यही भन्छ सर अहिले।
भनिसकेको छु त, अहिलेलाई होटलभित्र कुनै सेलेक्टिभ होटलहरू चाहिँ राम्रो हुन सक्यो। ओभरअल सेक्टरमा चाहिँ होटल सेक्टर अब साइडवेज करेक्सन्सहरू बढी गर्छ, बुल सिद्धिसके होइन, फेरि कन्सोलिडेसनतिर बढी जान सक्ने सम्भावना छ।
हो, मैले पनि त्यस्तै दिएँ त नि। मैले हजुरले अघि 7 टाइम्स भन्दा गर्दाखेरि म चाहिँ होटल चाहिँ अब केही समय चाहिँ धर्काहरू अलिक सिधा सिधा हजुरले अब भने जस्तै साइडमा जाने नै हो कि त्यस्तो देखिया छ है।
बिहिनजी।
मैले चार्टहरू हेर्दा पनि त्यही भएर होला मैले।
ल बिहिनजी, मेरो एउटा क्वेसन, अहिले तपाईँले त्यो जस्तै टिआरएचको चाहिँ त्यो लोएस्ट प्राइसमा धेरै समय पछि लगभग त्यति नै गुणा राइज हुन्छ भने चाहिँ ब्याङ्किङ पनि लगभग 5-7 वर्षै चाहिँ एकदम बियर फेज चाहिँ बसिरहेको हुनाले गर्दाखेरि लगभग अहिले यो लगभग तलका यो लगभग 200, अहिले त 300 मुनिका भए, 140-50मा चाहिँ लो लगाएको ब्याङ्कहरू पनि यो 5-6 गुणा हुने सम्भावना तपाईँले के देख्नु भएको छ बिहिनजी, यो बुलमा मोटामोटी तपाईँको अनुमानमा?
6 गुणा नै हुन्छन् जसले 6 वर्षको तपाईँको ऊ गर्यो। अब तर 6 गुणा कहिलेदेखि एक्सपेक्ट गर्ने त भन्दाखेरि त्यो 6 वर्षको कन्सोलिडेसन ब्रेक गरेपछि मात्रै है, होइन?
हजुर हजुर।
अब त्यो ब्रेक गर्दाखेरि जस्तो अहिले त्यस्ता कन्सोलिडेसन 6 वर्षका कन्सोलिडेसन कुनले ब्रेक गरेका छन् त भनेर हेर्नुभयो भने त्यो तपाईँले अब जस्तो कुनै चाहिँ माथिल्ला लेभलमा कन्सोलिडेसन ब्रेक गरेका हुन्छन् स्टक्सले, कुनैले चाहिँ तल आएर कन्सोलिडेसन ब्रेक गरेका हुन्छन्। जस्तो तपाईँको उसको एक्जाम्पल हेर्नुभयो भने के भन्छ हाम्रो यो युनिलिभर होइन, युनिलिभरले तलपट्टि आएर कन्सोलिडेट गरेको छ, एउटा हाई बनायो अनि तल आएर लामो गर्यो, लगभग लगभग 3 वर्ष कन्सोलिडेट गर्यो। अब 3 वर्ष कन्सोलिडेट गरेपछि 18,000बाट 3 गुणा हुन्छ भनेर मैले एस्टिमेट गरेको थिएँ। अब तपाईँले क्यालकुलेट गर्नुहोस्, प्राइस 3 गुणा भयो कि भएन, होइन? अब विभिन्न खालका तरिकाहरू एस्टिमेसन छन्। त्यो क्यालकुलेसन गर्दाखेरि तपाईँले डिपली स्टडी गर्नुभयो, प्याटर्नहरू खोज्ने प्रयास गर्नुभयो भने पाउनुहुन्छ कि होइन? अब यो चाहिँ फेरि कतै किताबमा लेखेका कुराहरू होइनन्, यो चाहिँ मैले आफैले स्टडी गर्दै गर्दाखेरि लगभग लगभग धेरै जसो समयमा त्यस्तो भएका कुराहरू हुन्। सबैमा हुन्छ भन्ने होइन। 10वटामा त्यस्तो बन्यो, 10वटामा गर्दाखेरि मैले 10वटा स्टक्स लिएँ, अब 3-4वटामा हुँदै नहुन पनि बेर लाग्दैन होइन, उल्टा भइदिन पनि बेर लाग्दैन। तर 5-6वटामा भइदियो भने मैले भनेका कन्सोलिडेसन ब्रेक गरेर चाहिँ त्यही टार्गेट पुर्याइदियो भने त मैले त कमाएँ त होइन। त्यो हिसाबले हेर्ने हो।
ल, अब यो सानो मौकामा एउटा अर्को क्वेसन पनि गर्न पर्यो विष्णु सरलाई। अब यो हाम्रो जुन विष्णु सरले जुन थर्डको थर्ड वेभ जाने क्रममा थर्डको फर्स्ट गएर सेकेन्ड आयो भन्नुभयो होइन, अब थर्डको थर्ड जाँदैछौँ हामी। विष्णु सर, यो थर्डको थर्ड जाँदाखेरि त्यो फर्स्ट वेभदेखि सेकेन्ड वेभबाट त्यो थर्ड जाँदाखेरि 61.8 त मिनिमम रिट्रेसमेन्ट गर्ला नि होइन? किनभने अब हाम्रो डायगोनल प्याटर्न त पहिले सिद्धिसकेको छ, अब पनि डायगोनल हुने भन्ने कुरो त भएन। त्यो 61.8% भनेको 52 5246 हुन आउने रहेछ होइन? त्यो यदि गएन भने के गर्ने विष्णु सर? अब हामीले त्यो यदि त्यो गएन र फेरि मार्केट तलैको तलै आउन लाग्यो भने हामीले कसरी काउन्ट गर्ने त्यो समयमा?
अब हेर्नु, यो सेकेन्ड वेभ इन्भ्यालिड हुने भनेको त 1950 ब्रेक गरेपछि मात्रै हो। त्यो चिजहरू चाहिँ अब सब्जेक्टिभहरू हुन्छन् हेर्नुहोस्, अब त्यो धेरै त्यतापट्टि नजाउँ। सिम्पली हेर्ने के हो, तरिका के हो त होइन। अब त्यसो हो भने त कसलै पनि डिसिजनै लिन सकिँदैन, के हामीले ट्रेडै नगर्ने त, त्यस्तो पनि होइन। हुन्छ के भन्दाखेरि मार्केटले एउटा प्याटर्न कम्प्लिट गरेर रिट्रेसमेन्ट गरेपछि अब कुनै एउटा प्याटर्न त बनाउला नि त हो, अब यहाँ चाहिँ सिद्धियो भन्ने चाहिँ त लाग्ला नि त। अब त्यो बेलामा तपाईँले त्यही स्विङ लोको स्टप लस लिएर अब चाहिँ सिद्धियो भनेर ट्रेड गर्ने हो। अब इनकेस चाहिँ तपाईँले भनेको स्विङ लो चाहिँ होइन रहेछ भने स्टप लस ट्रिगर हुन्छ, हो रहेछ भने चाहिँ मास्तिरपट्टिको प्रफिट पोटेन्सियललाई छोडिदिने हो कि होइन, छोड्ने हो। कति जान्छ जान दिनुहोस्, त्यसपछि फेरि मास्तिर गएर कुनै खालको बियर स्ट्रक्चर बनाउला, त्यो बनाइसकेपछि फेरि निस्कनुहोस्। तरिका त्यही नै हो। अब कुनै न कुनै एउटा लो बनेपछि त्यसको स्टप लस लिएर अब त लो बन्यो कि भनेर ट्रेड गर्ने मात्रै हो, होइन। अब त्यो लोलाई ब्रेक जिन्दगीभर कसले ब्रेक गर्दैन भन्ने पनि होइन। कुनै हाई बनेपछि त्यहाँबाट बजार तल खस्यो भने त्यो हाईलाई कसले ब्रेक गर्दैन भन्ने पनि होइन। जुन कम्पनीको गोइङ कन्सर्न चाहिँ भ्यालिड छ, भन्न खोजेको कम्पनीले ब्याङ्क्रप्सी फाइल गर्दैन, त्यसको प्रडक्टहरू भोलि बिहान चाहिँ चल्न सक्ने सम्भावनाहरू छन्, प्रडक्टमा चाहिँ कुनै प्रब्लम छैन भने ती कम्पनीहरूले नयाँ हाई बनाउने बनाउने हुन्। आज नभए भोलि, 2 वर्षपछि नभए 3 वर्ष, 3 वर्षपछि नभए 5 वर्षपछि बनाउने बनाउने हुन्, होइन। भनेपछि माथिका टार्गेट चाहिँ तय छन्, कन्फर्मड छन्, तलपट्टिको चिजहरू चाहिँ रेस्ट्रिक्टेड छन्। तर कति तल भन्ने कुराको एस्टिमेसन गर्दाखेरि हामीले कुनै एउटा लेभलबाट बजार फर्किएपछि ल यही नै लो हुन सक्यो भनेर एस्टिमेट गर्यो, स्टप लस लगायो, ट्रेड हान्यो। अब त्योभन्दा तल आइदियो भने होइन अझै पनि लो बनिया रहेनछ, अब फेरि वेट गर्नुपर्छ, अर्को ट्रेड सेटअप कहाँ बन्छ त्यहाँ चाहिँ मैले कोसिस गरौँला भन्नु पर्यो। त्यही नै हो तरिका।
होइन, ठिकै छ, तलको त अब ठिकै छ, ल अब कहाँसम्म जान्छ त्यो आधारमा गरौँला। तर जुन हामीले जुन थर्डको थर्ड जुन वेभ जाँदैछ त्यो स्ट्रङ्गेस्ट वेभ भनौँ, अब डायगोनल पछिको थर्डको फर्स्ट सिद्धाएर सेकेन्ड आएपछि थर्डको थर्ड जाने भनेको त एकदम स्ट्रङली नै जानुपर्ने हुन्छ होइन। त्यसमा पनि मिनिमम रिट्रेसमेन्ट भनेको तपाईँको 161.8 त अब त कुनै पनि हालतमा बनाउनु पर्ने हुन्छ कि, किनकि पहिला त अब यो तपाईँको हाम्रो डायगोनलहरू काउन्ट गरियो 161.8% गरेन र तलको डायगोनल गरियो भनेपछि अब माथिको त्यो अब त्यसको अलमोस्ट हेर्दाखेरि ल 5246 जस्तो हुन आउँछ। अब त्योभन्दै पहिल्यैबाट मार्केटले यदि करेक्सन लियो भने अब हामीले कसरी काउन्ट गर्ने भन्ने माथिको लागि मात्रै कुरा गरेको, तलको त अब
होइन, त्यो 161.8% गर्छ नै भन्ने चाहिँ होइन। तपाईँको के हेर्ने हो त भन्दाखेरि कुनै पनि वेभलाई थर्ड बन्नको लागि 100% चाहिँ पऱ्यो, पहिला टार्गेट सानो राख्ने हो, होइन। अब जस्तो मानिलिउँ एकछिनलाई मानौँ, होइन, अब त्यो के हुन्छ कसो हुन्छ। अहिले तपाईँको के भयो, 1950बाट 3050सम्म लगायो, त्यो भनेको 1100 पोइन्ट थियो। अब मानिलिउँ 2500बाट बजार फर्कियो रे, अब 2500मा 1100 अङ्क जोडिदिनुहोस्, कति भयो टार्गेट?
3600, 3600, 3600,
हजुर
3600, 3600, 36, 36।
कति? 3600। 3600 त कमसेकम हुने नै भयो, होइन। अब त्यति हुन्छ। त्यसपछि चाहिँ अब तपाईँको 1.618 लगाउँदाखेरि त अब ओभियसली त्यो 5300को आसपास नै हुन आउँछ, होइन। त्यसरी क्यालकुलेट गर्न सकियो। त भनेपछि अब त्यो मिनिमम टार्गेट्सहरू पहिला क्यालकुलेट गर्ने। अब पर्सेन्टेज टर्ममा क्यालकुलेट गर्नुहुन्छ भने 2600 नभएर 4000 हुन आउँछ। भनेपछि 3600बाट चाहिँ मासतिर अब 4000 चाहिँ त्यति त नर्मल्ली पर्सेन्टेज टर्ममा चाहिँ लगाउँछ है थर्ड वेभले, कमसेकम फर्स्टको बराबर पर्सेन्टेज टर्ममा थर्ड बनाउँछ। त भनेपछि अब त्यो थर्डलाई एस्टिमेट गर्ने हो, त्यहाँसम्म गएपछि त्यति बेला चाहिँ प्याटर्नहरू के बन्छ हेर्ने हो। अनि त्यसपछि फेरि
1.6ले नि 4200 जति हुने भयो नि त होइन बिन सर?
1.6 तपाईँको अर्थमेटिकमा हुने भयो, होइन।
हजुर हजुर, अँ अर्थमेटिक।
लग स्केलमा गर्दाखेरि लगभग लगभग 5200 5300 हुन आउँछ।
ए।
अनि अर्को कुरो विष्णु सर, यो जस्तो वेभहरू एक्सटेन्ड गर्दाखेरि जस्तो वेभ 1 एक्सटेन्ड गर्यो भने वेभ 3 1 3 एन्ड 5मा वेभ 1 अथवा वेभ 3 एक्सटेन्ड कुनै मध्ये एउटा गर्यो भने अर्को पनि वेभ एक्सटेन्ड गर्ने चान्सेसहरू हुन्छ।
हुँदैन। यदि वेभ 1 एक्सटेन्ड गर्यो भने जति वेभ 1 थियो त्यतिमा नै 3, 4 र 5 सबै सिद्धाइदिन्छ बराबरमा, होइन। त्यही भएर अब फर्स्ट वेभ एक्सटेन्सन हो भने चाहिँ अरू वेभ्सहरू साना हुन्छन्,
अनि जो जुन वेभ हजुर, अनि यो सेकेन्ड वेभमा ट्रायङ्गल बनाउन पाउँछ कि पाउँदैन कम्बिनेसनमा बाहेक?
पाउँदैन, बन्दैन।
कम्बिनेसनमा बन्न सक्यो, तपाईँको पुरा वान एन्ड ओन्ली एउटा मात्रै ट्रायङ्गल बन्न सकेन।
ए हजुर, हस्, thank you.
Can I get lighter? कम्बिनेसनमा फेरि बन्छ है ट्रायङ्गल। ट्रिपल कम्बो भयो भने जस्तो अहिले चाहिँ ट्रायङ्गल लास्टमा चाहिँ ट्रायङ्गल बनाएर सिद्धिएको छ, त्यो भनेको कम्बिनेसनमा बन्ने हो। पहिला दुईटा जिगज्याग बनायो, दुईटा जिगज्याग बनाइसकेपछि तेस्रो चाहिँ ट्रायङ्गल बनायो, त्यो चाहिँ बन्न पायो।
अनि विष्णु सर, यो जस्तो हामीले सुरुबाट जुन काउन्ट गरेको छौँ नि, जसले तपाईँले फिफ्थ वेभ जुन 1 2 3 4 5 सिद्धायो, त्यसलाई जुन तपाईँले डायगोनल काउन्ट गर्नु भएको छ होला सायद, त्यही भएर त्यो अब फिफ्थ भयो त्यहाँनिर होइन। त्यो डायगोनलको कुनै गाइडलाइन्स रुलहरू, त्यसको कुनै ट्रेन्ड लाइनहरू म्याचिङ गरेको छ त हाम्रो यसमा सर?
मैले डायगोनल भनेकै छैन हजुर। तपाईँले डायगोनल देख्नुभयो होला, मैले डायगोनल देखेको छैन।
ए हजुर,
मैले त 1 2 1 2 को सिरिज
ए त्यसो भए ठिक छ, ठिक छ ल, हजुर हजुर हस्। अनि यहाँ हाम्रो एकजना साथीले अघि सोध्नु भएको थियो नि, जस्तो 1 2 3 4 5 गराएर 3को 1, 3को 2, 3को 3 गरेर उहाँले चाहिँ अब फिफ्थ वेभ जाँदैछ, 3को फिफ्थ जाँदैछ भन्ने जस्तो कुरा गर्नुभएको थियो, त्यसलाई कसरी विचार गर्नुभएको छ उहाँले भनेको त्यो मिल्छ कि मिल्दैन?
मैले ट्रायङ्गलमा सिद्धिएको छु। अब उहाँले 1810 को लोलाई लिनुभयो होला होइन, मैले 1810 को लोलाई लो नै भनेको छैन। मैले अर्थोडक्स लो भनेर 1950लाई 54लाई ल्याएको छु। 1954बाट गर्दाखेरि 5वटा वेब सिद्ध्यायो। अब उहाँले 1810लाई लिनुहुन्छ भने 3वटा वेब मात्रै सिद्ध्यायो, फोर्थ आयो भने उहाँको भनाइ हो होइन।
हजुर
हेर्ने पर्सपेक्टिभ हो, कसले कसरी हेर्छ भन्ने कुरा।
हजुर,
मैले चाहिँ कन्फर्मेसन नन कन्फर्मेसन्सहरूलाई बढी भ्यालिडिटीको साथ हेर्ने गर्छु। त्यसले गर्दाखेरि 3050को आसपास जब टप लगाएर तल आउँदाखेरि अब यो चाहिँ सिद्धियो भन्ने चाहिँ मलाई त्यो अनुभूति भइसकेको थियो होइन।
उहाँले 3 हजुर
त्यही अनुसार अब मलाई सोध्ने त्यति बेला चाहिँ जो जो मान्छेहरूले सोध्नु भएको थियो सबै मान्छेहरू निस्कनुहोस् भनेर मैले बजारबाट भनेको थिएँ। राम्रै तल खस्छ, एकपटक निस्कनुहोस्, 2800 आएपछि त्यसपछि हेरौँला, त्यहाँबाट बढ्ने भएछ भने फेरि किनौँला, त्यहाँबाट बढ्ने भएनछ भने 2600 मुनि ब्रेक गर्छ, त्यसपछि चाहिँ बल्ल हेरौँला भनेर भनेको थिएँ। अब त्यही अनुसार चाहिँ 2800 आएपछि पनि किन्ने भनेर कुनै सङ्केत दिएन नै बजारले। सङ्केत नदिइसकेपछि फेरि जबरजस्ती किन्ने भएन।
हजुर, यो एकजना साथीले चाहिँ 3को फोर्थ भनेर 3को फिफ्थ जान बाँकी छ भनेपछि थर्ड वेभ मध्येकै फिफ्थ जान बाँकी छ भन्ने जस्तो कुरो गर्नुभयो, तपाईँले पनि त्यही भन्न खोज्नु भएको हो त्यो अर्को वेबाट हेर्दाखेरि कि in total all fourth wave सोच्नु?
होइन, मैले भनेको छैन, मैले चाहिँ तपाईँको फर्स्ट र सेकेन्डै भनेको छु होइन।
ए
अब त्यो पछि थाहा होला, पछि बजार मासतिर गइराख्दाखेरि मोमेन्टमहरू लुज गर्न सुरु गर्यो, त्यस्तो कुनै इन्डिकेसन पाएँ कि अब बजार योभन्दा मासतिर जान सक्दैन भन्ने भएछ भने त्यो बेला एसेसमेन्ट गरौँला। अहिलेको लागि चाहिँ मेरो एसेसमेन्ट 1 र 2 नै हो।
हजुर
2 बनाइसकेपछि त्यसपछि थर्ड सुरु हुन्छ भन्ने चाहिँ एसेसमेन्ट हो।
हजुर, होइन, उहाँले त्यस्तो माथि जान सकेन भने त्यो चाहिँ 3को फिफ्थ हुन्छ कि इन टोटल वेभकै फिफ्थ हुन्छ, कस्तो हुन्छ यो विष्णु सर?
टोटलकै फिफ्थ हुनुपर्छ, 3को फिफ्थ होइन।
ए ल, ठिक छ ठिक छ।
हुनुहुन्न भने म तानिदिन्छु। के को रिप्लाई माग्नु भएको छ विनोद सर?
राम।
भन्नुहोस् अन्जनजी, भन्नुहोस् ल।
मैले के कुरा रह्यो भने यहाँ तपाईँको बारेमा हरेक क्लब हाउसमा कुनै व्यक्तिहरूले रोइलो पिटे र रह्यो कुराहरूको के भन्छन्, ए टोपी लायो, के भन्छन् टोपी लायो यसले, होइन सर?
तपाईँको आफ्नै आफ्नै खुटै छुट्टै छुट्टै कुरा छ जे रह्यो। अब तपाईँले जुन कुरा भन्नुहुन्छ एनएफएस म 5000 पुऱ्याउँछु भन्नुभएको छैन होइन, पुग्छ होला भन्नुभएको छ, आफ्नो स्ट्राटेजी गर्नुभएको छ, आफ्नो जुन एउटा अनुभव बताउनु भएको छ, यसमा त फरक कुरा हो। भन्दैमा कसैले रोइलो पिट्छ भने यसमा तपाईँ के भन्नुहुन्छ सर? जुन हाम्रो हिजो जुन हाम्रो छ के भन्छन् 2400 2600 कतिमा पुगेर आयो एनएफएस, जस्तै यी व्यक्तिहरूलाई आज त्यो एनएफएस कहाँ पुगिरहँदा यी व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरूले जो मान्छेहरूले 300 देखि होल्ड गरेका थिए नि, उनीहरूको सेयर बिकाए। बिकाएपछि अब उनीहरूको 1600-1700 को मा किन्नुपर्छ उनीहरूले, होइन? भनेपछि के हुन्छ भने अब कस्टिङ कसैको पनि 1600 1700 1800 भन्दा तलको छैन। भनेपछि 1600 1700 1800 भन्दा तल यदि कस्टिङ छैन भने त्यसको तल आउने सम्भावना पनि न्यून हुन्छ। 2600 पुग्दाखेरि मलाई नै थाहा भएको एकजना व्यक्तिको 217 रुपियाँको माल थियो 2600 पुग्दाखेरि, होइन? सो त्यो जरुरी थियो। यो जुन एउटा डाउनफल आयो यसमा तपाईँलाई थाहा छ, एउटा यस्तो व्यक्ति पनि छ जो हामीहरूसँग हुन्छ तर सबै ठाउँ गएर बेच्न लगाउँछ एनएफएस।
अनि कि सर के भयो कि बिचमा आएर कोही व्यक्तिले आएर मेरो 2000मा यस्तो थियो, अर्थात् 2200 2250मा यस्तो थियो होइन, मलाई 2000मा दिनु पर्यो, 1800मा दिनु सक्दिनँ म, जो व्यक्तिले भनिरहँदा यस्ता कुराहरूको भनिरहँदा के भन्छन्, यसमा के भन्नुहुन्छ सर?
1800 र 2000 को कुरामा भन्न खोज्नु भयो?
हजुर सर, अब कोही त व्यक्ति छन्, हामी त होल्ड गरिरहेछौँ, हामी त अब कोही व्यक्ति छन्, हामी 2000मा किनेको छौँ, 1900मा किनिरहेछौँ होइन, हामी त होल्ड छौँ हजुरको जे भए नि एउटा कुराले, तर जे भए नि होइन हामी त छौँ, तर कोही व्यक्ति आएर रुइलो गर्छ, तर यसमा के भन्नुहुन्छ?
दाइ, म चाहिँ पोखरा छु, अब सुत्न गएँ ल, अलिकति उ भयो। सरको क्वेसन हुन्छ। गुड नाइट दाइ।
विनोद सर, म क्वेसन राखौँ सर?
हजुर विनोदजी भन्नुहोस् न।
सर नमस्कार सर।
नमस्कार हजुर।
अब सर आज पनि हेरेको थिएँ, अब आज पनि फ्लो सिट हेर्दाखेरि म सधैँ फ्लो सिट हेर्छु सर, अनि त्यो कसले कति बेच्यो के गरेर हेरेको हुन्थेँ। आज पनि दुइटैको हिजो एकुमुलेसन देखा भएर अनि त्यही भएर हजुरलाई मैले त्यहाँ प्राइभेट मेसेज गरेको थिएँ कि हजुरको यही आइडीमा, त्यो भएर एकचोटि त्यसको रिप्लाई पाउन भने हो सर मैले एकचोटि, त्यति मात्रै हो सर।
यो आइडीमा के प्रब्लम भएको छ भने क्लब हाउसको यति धेरै मेसेज भयो, त्यो मेसेज बक्स नै खुल्दैन कि।
ए
कसैसँग मैले च्याट गरिसकेको छु भने त्यो खुल्छ, यदि च्याट गरेको छुइनँ भने त्यो जुन अर्को बक्समा जान्छ नि हजुर, त्यो बक्स नै खुल्दैन हजुर, होइन?
हजुर।
सो त्यसैले यदि तपाईँलाई मसँग गफ गर्नु छ भने दिपेन्द्र अग्रवाल पेज पनि लेख्नुहोस् होइन, दिपेन्द्र अग्रवाल पेजमा जानुभयो भने सजिलो हुन्छ, त्यहाँ हामी मजाले गफ गर्न सक्छौँ है।
ए हजुर। ए हस् सर, त्यही आजकै सम्बन्धमा हो सर त्यो। मैले चाहिँ लगभग लगभग बटम भेटिसकेको जस्तो लागेको सर, त्यो भएर।
हुन्छ विनोद। एकदम एकदम भटम भेटेको छैन भने हामी भेटाइदिन्छौँ नि, यति त आउँछ नि, यति वर्ष भइसक्यो,
त्यही भएर सर, त्यही भएर हजुरलाई गरेको हस् सर, हस् सर।
चिन्ता नगर्नुहोस् है। सो अब म क्लोजिङ रिमार्क्स त्यही भनिरहेको थिएँ कि यस्ता पनि व्यक्ति छन् जसले दिनभरि एनएफएस बेच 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 गरेर यहाँ होइन थुप्रै ठाउँ रोइलो गरे। अनि यसले के भयो भने राम्रो कुरा 1600 1700 1800 को कस्टिङ बन्यो। अब के छ भने यहाँबाट बेस बनाउँदा तपाईँको दोब्बर वा ट्रिपल जान सजिलो हुन्छ होइन। सो हामी चाहिँ त्यसैको वेटमा थियौँ, कोही न कोही आएर रोइलो मचाउँछ नि होइन। जसरी तपाईँलाई याद छ, एउटा सांसदले रोइलो मचायो अनि थुप्रैजनाले 1500 कतिमा बेचे होइन, अनि त्यसपछि सिधै 2600 पुग्यो नि। सो यही कुरा हो कि यो पार्ट अफ the game हो र हामी हाम्रो खेलको त राम्रो खेलाडी छौँ, त्यति त मलाई थाहा छ। सो यस्तो बाउन्स ब्याक हुन्छ नि, अर्को रोइलो म अहिले नै प्रिडिक्ट गरिदिन्छु, ए एनएफएस यति कसरी बढ्यो, यसको फन्डामेन्टल त्यति राम्रो छैन, यो छैन त्यो छैन भनेर फेरि रोइलो केही दिनपछि सुरु हुन्छ, त्यस बेला हामी रमाउनु पर्छ। मलाई यो रोइलो गरेको सुन्दा म पनि स्याटिस भइसकेँ है साथीहरू। कसै कसैले रोइलो मचाउँछ नि मेरो स्क्रिप्टहरूमा, मलाई राम्रो लाग्छ। सो यसरी बुझौँ, हाम्रो खेलको हामी राम्रो खेलाडी छौँ, हामीलाई त्यस्तो चिन्ता मान्नु पर्दैन। जति बिकाउनु छ बिकाउनुहोस् र हामी फर्किन्छौँ। र अर्को कुरा, जो साथीले 1800 रुपियाँको कस्टिङ भन्नुभएको थियो, हामी उहाँलाई मद्दत गर्ने हिसाबले हो भनेको थियौँ।
हामीले कुनै उहाँको सेयर किन्ने वा हामीले 1800मा किनिदिने ग्यारेन्टी लिएर बसेका छैनौँ। यहाँ मद्दत गर्न हिसाबले कसैलाई फ्रीमा पनि पैसा दिन्छु नि म, मेरो बानी त बानी छैन नि यहाँ फोटो खिचाउँदै पैसा दिँदै त्यसलाई फेसबुकमा राख्ने। बरु मलाई मेरो बानी कहिलेकाहीँ त्यो गीत सितमा वा कुनै डायलगहरूमा यसो एक्ट गर्ने चाहिँ अलिअलि मेरो बानी रहेछ होइन। तर म कसैलाई पैसा दिँदै त्यसलाई गिज्याउने, त्यसलाई तल देखाउने गरी म कहिले पनि गर्दिनँ है साथीहरू। सो यसलाई यसरी बुझौँ र हामी जब फर्किन्छौँ नि मान्छेहरूलाई फर्किने मौका दिन्नौँ। त्यति भन्न चाहे। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय श्री राम।
दिपेन दाजु, एकैछिन एउटा त्यो हाम्रो त्यो एपको बारेमा
हजुर फाइनेन्स।
है।
कि एकैछिन साथी, ल म एकैछिन कुरा
दादा, म
हजुर हजुर
राखेर।
एउटा कुरा बोलौँ।
हजुर हजुर हजुर।
अस्ति मेरो कारणबाट, म जहाँसम्म लाग्छ मेरो कारणबाट कज भयो जस्तो लागेको थियो होइन। म राज बोल्दैछु, गीता दिदीको भाइ, गोमा दिदीको भाइ होइन। त्यसमा के छ, मैले के बोलेँ, मेरो फोन आयो, म टाढा रहेँ क्या। पछि धेरै इस्यु भएछ होइन। तर म के भन्छु भने मैले त्यो भन्न खोजेको थिइनँ कि कोही मान्छे गएर एनएफएस 3200 2200मा किन्छ अनि त्यो इन्ट्री किन गर्छ, त्यो मात्रै मैले भन्न खोजेको थिएँ कि हामी त 600 800बाट किनेको थियौँ नि त। अहिले पनि हामीले घाटा छैन, त्यो सोच्न खोजेको हो। मेरो फोन आएर गरिनँ क्या सर मैले होइन। त्यो भएर म पनि आज अफिसको कामले पोखरा आएको छु होइन। अनि त्यो भएर त्यहाँ धेरै भयो भनेर मलाई साथीहरूले धेरै ब्याकबाइटिङ गर्यो क्या, कि राज के बोलेको तपाईँले भनेर। तर मैले भन्न खोजेको कुरा चाहिँ कम्प्लिट भएन क्या दाइ होइन। हजुर मेरो गुरु मतलब त्यो टाइपले मान्छु होइन, फाइनेन्सको अरू कुराहरू छ, तर त्यो दिन के भयो मलाई थाहा भएन क्या। त्यही भएर एक्सक्युज गर्न चाहिरहेको छु, सरी, मैले त्यो केही गलत बोलेँ भने त भने है सर मैले।
हस् हजुर, केही गलत बोल्नु भएको छैन। अर्को हाम्रो फाइनेन्स लभर हाम्रो को हुनुहुन्छ?
हजुर दाजु, म अलिकति त्यो हाम्रो हजुर एपको बारेमा कि जस्तो त्यो म त टेकको विद्यार्थी चाहिँ होइन सर होइन।
फाइनेन्स फन्डली। हजुर हजुर हजुर।
जस्तो त्यो हाम्रो एपमा चाहिँ त्यो कोडहरू माग्नको लागि चाहिँ नेपालकै नम्बर मात्रै एट्याच गर्न खोजेको जस्तो अथवा त्यो अप्सन मात्रै रहेको जस्तो लाग्यो मलाई होइन।
ओके।
सायद मैले नबुझेर होला सायद। त्यसमा अलिकति अब आउने क्रममा त्यसलाई चाहिँ सुधार गर्नुपर्छ या हजुरहरूलाई त्यो पहिले नै केही कुराहरू भइरहेको होला। त्यसमा चाहिँ गुगल अकाउन्ट वा विदेशको नम्बर पनि राख्न मिल्ने त्यस्तो केही अप्सनहरू बनाउन सकियो भने अब ओभरअल हामी नेपाली साथीभाइहरू त लगभग लगभग हामी दाजुभाइहरू त विदेशमै बढी हुन्छौँ नि त। त्यहाँबाट पनि हजुरको एपमा चाहिँ अलिक बढी राम्रो पछि ग्रोथ हुनसक्छ कि भन्ने एउटा मेरो सानो एनालाइसिस जस्तो थियो है यति कुरा मैले राखेँ।
होइन फाइनेन्सजी, हामीले त्यो एप बनाएकै यो कारणले हो कि अहिले यसलाई काठमाडौँ लन्च गर्ने, पछि नेपालका ठुला ठुला सहरहरूमा लन्च गर्ने र पछि भारतको अहिले दिल्लीमा पनि लन्च गर्नको लागि एक चरणको गफ भएको छ। सो किनभने यो त सर्भिस ओरिएन्टेड कम्पनी हो नि, सो यो गाउँमा हुन सक्दैन, यो ठुलो ठुलो सहरमा मात्र हुन्छ। मेरो कुरा बुझ्नु, जसरी काठमाडौँ, विराटनगर, पोखरा, भैरवा होइन, यस्ता सहरहरूमा, वीरगञ्ज, जनकपुर। तर तपाईँले सोच्नुहुन्छ गएर गाउँमा, यो गाउँमा काम लाग्दैन हजुर होइन, किनभने सर्भिस ओरिएन्टेड कम्पनी हो। त्यस्तै दिल्लीको लागि यसको कुरा भएको छ अहिले। धेरै ठुलो पोटेन्सियल छ। हामीले आउने दिनहरूमा यसलाई मल्टी बिलियनियर कम्पनी बनाउन खोजिरहेछौँ। Let's see कति हुन्छ। जसरी तपाईँले हेर्नुहोस्, तपाईँहरूको आशीर्वादले हाम्रो स्मार्ट डोर्स अहिले 7 महिनाको लागि प्याक भइसक्यो। 7 महिनासम्म हामी प्रडक्सन गर्दै गयौँ भने र जति अर्डर आजसम्म छ मात्र त्यति मात्र दियौँ भने